आम्मा चोहाटीको भ्यू गाई चाहिँ यो हाम्रो चाहिँ चोहाटी, तर यहाँबाट पुरै देखिन रहन्छ होइन। सधैँभरि यसै गरी हाँस्ने है आबै।
हुन्छ सधैँ सधैँ म बाँचिरहँ न त काका।
अनि? बाँचिन्छ हो। मासु अलिक बिस्तारै खानुपर्छ करे।
ए मासु खाएर र होइन, मासु खाएर र होइन। माया गरिदिनु होला हाम्रो छोरालाई।
अनि
यो हाम्रो छोराको केही पनि भएन, उपलब्धि भएन, उपलब्धि गरिदिनु होला ल।
Hello guys, welcome back to my Thaha Vlog. So सबैजना सन्चै अनि आर्मी हुनुहुन्छ। न्यू डे न्यू भिडियो फेरि लिएर आइसकेको छ हजुरको थाहा भ्लगले। अब चाहिँ थाहा भ्लगले गाउँले भ्लग लिएर आउँदैछ होइन, गाउँको टक्क टक्क पारेर होइन, टक्क हेर्नुपर्छ हजुरहरूले पनि। अनि त्यही म हजुरहरूलाई पहिल्यै भनिदिन्छु कि यार, लाइक चाहिँ हान्नु पऱ्यो, लाइक चाहिँ सुरुमै हान्नु पऱ्यो कि, लाइक कमेन्ट सेयर सब्सक्राइब पुरै सुरुमै गर्नु पऱ्यो होइन, सम्झाइदिएको हजुरहरूलाई। अनि आज चाहिँ होइन टक्क थाहा भ्लग फेरि झोला बोकेर होइन, अब त्यही हो, अब दाङबाट खुङ्गाल्दै आएको यिनी यताउता हिँड्ने। अब त्यहाँखेरि दिदीको कान्छी आन्टीको छोराछोरीहरूको जन्मदर्ता अहिले 8को लागि के फर्म भर्नको लागि चाहिँ पहिलाको त्यो हातले लेखेर हुने रहेछ होइन, अहिले चाहिँ कम्प्युटरबाट टाइप गरेको चाहिने रहेछ। अनि त्यसले गर्दा चाहिँ म अहिले चाहिँ बिजुली ओडामा जाँदैछु। अनि त्यहाँ बसेर हाम्रो ठुलो मम्मी के छ, ठुलो मम्मीसँग त धेरैको भेट भयो होइन, 9-10 दिनपछिको हो।
एकदम राम्रो छ।
छोराको कति मोबाइल आयो त?
जतिविधि चाँडै आइज भने।
आज चाहिँ हामी आमा छोराहरू चुहाडी लगाएर फेरि यहाँको के गर्नु अरे हो, मासु अलिक सुस्तरी खानुपर्छ करे।
ए मासु खाएर र होइन, मासु खाएर र होइन।
मासु धेरै खाएर त्यस्तो अब उहाँको चाहिँ दाँत दुख्या होइन, त्यसको नि उपचार गर्नुपर्ने हुन्छ चुहाडी गएर। यहाँ चुहाडी चाहिँ अब के भन्छ होइन, अब कता लाने भन्छ यो दाँतको लागि। दाँत दुख्यो भने यति दुःख दिन्छ होइन, आमा लास्ट दुख्छ के जब दुख्न थाल्यो भने दाँत। हाम्रो आबे चाहिँ उहाँ छोरी छोरासँग गफ गर्दै हाँस्दै बस्न खा। के छ आबे?
राम्रै सन्चै छ।
सन्चै हुनुहुन्छ? सबै ठिकठाक छ?
सबै ठिकठाक
हो। हाम्रो आबे हेर जत्रो हाँस्यो, सधैँभरि यसै गरी हाँस्ने है आबे।
हुन्छ सधैँ।
अनि?
सधैँ म बाँचिरहँ न त काका।
बाँचिन्छ बाँचिन्छ आबे, टक्क अलि वर्षपछि आबेको 84 हान्ने हो नि त। अनि कति हाम्रो हजुरआमा कति वर्ष हुनु अरे?
खोइ कति भयो, कति भयो।
थाहा छैन?
3 सालले कति भयो, यति वर्ष भयो हुन्न मलाई भन्नु।
हो कति हो न अब अहिले कति 71 81 होइन, 81 भनेपछि 78 वर्ष, अब त 78, अब 79 वर्ष हुन थाल्नुभयो। 79, अब त 2-3 वर्ष हौ 84 गर्न। अनि धुमधामले नाति कमाउनु जान्छ, अनि आएर धुमधामले 84 हानिदिने।
ल ल ल ल।
अनि?
गएपछि मेरो नातिले मस्तै राम्रो कमाइ गरोस्, राम्रो होस्, सबै राम्रो देख्न पाइयोस्, म बाँचिरहँ।
अनि त्यही हो, 84 नै हान्ने बाँचिन्छ अब। अब चाहिँ म निक्लिनु पर्ने हुन्छ। हाम्रो चाहिँ यहाँ कति बज्यो? 10 बज्नु थाल्यो, 10 बजिसक्यो होइन?
भइसक्यो।
10 बजिसक्यो होइन। मैले चाहिँ अब घर मम्मी बाबालाई देख्न छैन होला है, म चाहिँ अलिक ढिला उठ्छु कि, त्यसले गर्दा म उठ्दाखेरि मम्मीहरू घाँस काट्न गइसकेको हुन्छ, गाह्रो छ नि त थाहा होला चाँडो उठ्न चाहिँ यो जाडोमा।
जाडो छ जति।
टक्क मेरो पार्वती गर्लफ्रेन्ड उहाँ बसेछिन् चट्टसँग। मेरो चाहिँ हेर्नु न यो होइन गोब्रोको हुन्छ नि त यो हारा उ गर्ने अड्डाउने, यो चाहिँ मेरो कहाँ खस्यो खस्यो। अनि तपाईँको अस्ति भालुवाङबाट सोध्दै आएको, भालुवाङ पनि पाइनँ मैले होइन। अनि त्यहाँ पछाडि प्युठानमा त झन् कुरै नगरौँ, प्युठानमा कोही पसलमा पनि पाइनँ मैले त्यो चाहिँ गोब्रो अड्डाउने। त्यसले गर्दा चाहिँ अलिक गाह्रो नै हुन्छ। म बिच बिच रोकेर हजुरहरूलाई सु चाहिँ देखाउँछु। ल अब नाति लाग्छ।
ल ल जाऊ, ल bye bye.
Bye bye.
Bye bye.
ल गाइस अब हामी रास्तामा भेटौँला। अब जेठुलाई पहिला चुहाडी लर छोड्छु, अनि त्यहाँ बसिबाट माथि ओडातिर चट्टसँग। ए ठुलो मम्मी कता जानुभयो? तपाईँको धेरै माया लागेको कि 9-10 दिनपछि भेट भएर हो कि? ल आउनु आउनु, जाउँ जाउँ। अब जाने कि अब सो भयो, रेडी भयो न?
के गर्ने? रेडी भयो।
हो?
के गर्नु त?
ल हामी चाहिँ निक्ल्यौँ अब। बोकेर लानु त पर्दैन। ए दाँत पो दुखिया हो होइन। ल गाइस अब हामी चाहिँ रास्तामा भेटौँ होला चट्टसँग। ल साथी हो अब हामी रास्तामा। आम्मा चोहाटीको भ्यू गाई चाहिँ यो हाम्रो चाहिँ चोहाटी, तर यहाँबाट पुरै देखिन रहन्छ होइन। त्यही हो, म चाहिँ होइन टक्क चोहाटीबाट निक्लिएर ठुलो चोहाटी छोडिदिएँ, अनि म चाहिँ त्यहाँबाट निक्लिएर अब ओडामा जाँदैछु। आम्मामा यो भिड त।
यहाँबाट गुन्ट्यो भने त आम्बो, यहाँबाट गुन्ट्यो भने त साइड साइड। बवाल देखिँदो रहेछ भ्यू चाहिँ होइन, तर कालो आयो क्या त्यत्तिकै, यति कालो त होइन म होइन। मेरो गर्लफ्रेन्ड यहाँ छिन् जेस होइन, अहिले पनि दाङ पुगेर आइसकिन् यिनी चाहिँ। आम्बो यति साथ देखा, यति साथ देखा, के भन्नु यार तपाईँहरूलाई। यो चाहिँ हाम्रो होइन यहाँ यस्तो पहिला बाँदर यति लाग्थ्यो होइन, अहिले पनि लाग्छ होला, अचेल मैले त्यत्तिको देखाएको छैन। त्यही नै हो गाइस, बिच बिचमा भेट्दै हिँड्नुपर्छ। मस्त एकछिन बसिदिउँ न होइन, के छ र जिन्दगानी आफै। अब यही हो कि हिँड्ने काम डुल्ने काम। अब घर आएपछि होइन, अब आज यहाँ आन्टीकोमा आइआए, आन्टीको त्यो बनाउन, छोरीहरूको कागजपत्र बनाउन बहिनीहरूको, अनि त्यहाँ पछाडि भोलि फेरि उहाँ मल्लरानी पुग्नुपर्छ नानीहरूको गर्न, अनि त्यहाँ पछाडि बाइक बनाउनु छ अर्को काम। त घर आएपछि त्यही यही कामले गर्दा त दाङबाट दौड्दै आएको म। अनि दाङमा चाहिँ एकदम रमाइलो भएको थियो मलाई पनि, अझै बस्ने मन थियो, केही छैन फेरि जानुपर्छ दाङतिर। दाङ अब कता कता हुन्छ होइन, हिँड्नुपर्छ। त्यही हो गाइज है, सपोर्ट हान्नु पऱ्यो तपाईँहरूले यार, भएन। त्यो अब म चाहिँ चाँडै गरेर निक्लिन्छु, अब फेरि वडामा फेरि सचिव भएन भने फेरि काम बन्दैन, त्यसले गर्दा चाहिँ म फटाफट निक्लिनु पर्ने हुन्छ। बरु फर्किँदाखेरि हजुरहरूलाई देखाउँछु है। ल ल गाइज फाइनली है म चाहिँ वडामा आइपुगेँ। अनि वडामा आएर अब काम बनाउनु लाग्यो, नेट स्लो चलेर। वडा हाम्रो चाहिँ यो ऐरावती अहिलेसम्म देखाएको थिइनँ क्या तपाईँहरूलाई। ओ हेलो सानो मान्छे के छ, ठिक छ? अनि त्यही नै अब यहाँ काम कतिखेर बन्छ अनि त्यहाँ निक्लिनु पर्ने हुन्छ। अहिले फेरि नेट स्लो चलेर काम बने छैन। हेर्दै जाउँ यहाँको भ्यू चाहिँ। हाम्रो वडा कार्यालय ऐरावती। ल साथी है, म चाहिँ घरतिर आइपुगेँ होइन। जे होस् आज काम चाहिँ भएन क्या। अब किन मलाई यस्तो हुन्छ, जे काम पनि होइन सरकारी काम बनाउँदाखेरि।
कुन चाहिँ सधैँभरि दुःख पाउने हो, दुःख पाएको त।
दिदीको अस्तिको सरकारी त्यो काम गराउँदा डकुमेन्ट मिलाउँदाखेरि लगभग हामीलाई खलङ्गा 3 दोहोर हान्नु पऱ्यो क्या, 3-4 दोहोर। आज फेरि आज त के भन्ने टेक्निकल लाइनले धोका दियो क्या। आज बिहान पख गयो होइन, नेट चलेन, अनि त्यहाँ पछाडि नेट चल्यो, त्यहाँ पछाडि सिस्टम चलेन। यस्तै छ अब जिन्दगीमा नातिले कति ठाउँ ठक्कर खाने होइन,
यसो कति खाने हो, कति खाने हो,
गाह्रो छ गाह्रो, सधैँ खाएको खाइ गर्छ नातिले।
खाएको खाइ, खाएको खाइ।
नातिलाई के भएको यस्तो अब?
के भयो के भयो तँलाई ढिलै भएको छ के, न उताबाट आउँछ न उताबाट आउँछ न उताबाट आउँछ, कसैले सहयोग गर्दा छैन।
त्यही त कि युट्युब फ्यामिली शुद्ध सपोर्ट हान्नुहुन्न, गाह्रो छ नि त नातिलाई।
त्यही त भनेको, कसैले केही नगर्ने, गरिदिनु पर्छ कि यति दुःख गरे मान्छेलाई त।
त्यही हो गाइज है, हाम्रो अहिले चाहिँ मौसम चाहिँ होइन यस्तो भएको, यस्तो जाडो छ गाउँघरमा चाहिँ, बवाले जाडो छ क्या यतातिर।
युट्युब बनाएछ।
जे होस् होइन, दिउँसो चाहिँ हल्का फुल्का घाम लाग्छ, बिहान बेलुका त चिसै छ।
अलिअलि घाम लागेको
मुरली बनिसक्यो, ज्यान सुकेर मुरली बनिसक्यो, युट्युब बनाएको छ, यता भिडियो बनाएको छ, भोलि उपलब्धि केही पनि भएन।
हजुर
भएन त घर खै।
यस्तो हो नि त, सब हरेक कुरा त्यही पैसा मात्रै भन्ने नि हुँदैन होइन। यो त पछि फेरि पछि मेरा होइन बिहा गरेछ अरे पछिको उसले हेर्छ नि त, के हो आफूलाई पनि पछि हेर्न ऊ हुन्छ क्या।
गर्नु पर्ला, गर्नु
अब के भन्छ बुढो भएपछि ए म त यस्तो गर्थेँ यो गर्थेँ भन्ने टाइपको हुन्छ नि त।
त्यो त हामीले भन्छौँ त, हामीले यस्तो गर्थ्यौँ, आजभोलि यस्तो भयो भन्छौँ त। त्यही
अनि त्यही नै हो। अब चाहिँ होइन के गर्नु अब, हामी अब सुत्ने त होला नि, अब केही हुँदैन,
सुत्ने हो, काम साम
मस्त सुत्दिने अब। त्यही नै हो गाइज है। अब म वहाँ पनि गएर आइसक्यो, अब त्यही अब के गर्ने यार, यस्तै छ। अब हिजोको भिडियो चाहिँ अब अपलोड गर्नु छ, अब भिडियो चाहिँ अपलोड हान्छु। अनि भिडियो चाहिँ म आज यति नै गर्छु, झ्याउ लाखा मलाई आज के खै के भए के भए होइन, जे काम गरेँ है यस्तै यस्तै गाह्रो छ। अनि त्यही हो, आज भिडियो चाहिँ म यति नै गर्छु। अनि हजुरहरूलाई के कस्तो लाग्छ? अनि हाम्रो ठुलो मम्मीलाई के भन्यो त डक्टरले बिहान? मैले त ठुलो मम्मीलाई उहाँ हस्पिटल छोडिदिएर अनि म कुदिहालेको
केही पनि
मसला भर्ने नफाल्ने भन्यो।
मसला गर्ने
अब विचार जानुपर्ने हो।
भन्छ।
बालु सिमेन्ट लिएर
भर्थे
के मसला गर्ने हो?
अरे मसला भर्नु भनेको
ए ल ठिक छ,
उठिदिएछ अरे, भोलि लान्छस् त मलाई विचार।
मसला भन्नुलाई ल
भोलि त के बिदा खायो के भन्नाले त्यो सरकारी उसमा त होइन, प्राइभेटमा हो नि यहाँ जाने। ल उसो नि भोलि सोचौँ ल कता कता हुन्छ होइन, हजुरहरूले पनि देखिन्छ कता कता गइन्छ के गरिन्छ भन्ने कुरा। अनि भिडियो चाहिँ आज यति नै गर्छु। हजुरहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु यो थाहा भ्लगलाई चाहिँ। ल टाटा बाई बाई।
उपलब्धि गरिदिनु होला सर, के अरे के गरिदिनु
आमालाई भने मान्नु है, मान्नु।
माया गरिदिनु होला हाम्रो छोरालाई।
अनि
यो हाम्रो छोराको केही उ भएन, उपलब्धि भएन, उपलब्धि गरिदिनु होला। ल
ल अब बाई बाई आजलाई, अब भोलि आउँछ बहिनी नातिको होइन।
Bye bye.
ल ल लभ you.